हेलो फ्रेन्ड, welcome, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म चाहिँ यो अम्ल्यान पुलमा आइपुगेको छु। तिनाउ पुल पनि भन्ने गरिन्छ यसलाई। यो देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ आज पसल बन्द गरेर यहाँ हावा खान आएको। लास्टै गर्मी छ। अब यहाँसम्म आइयो, अब एकछिन थकाइ मारिन्छ अनि थकाइ मारेर घरतिर गइन्छ। अलि साँझ परेपछि अलि हावा चल्न थालेपछि यहाँ अलि शीतल छ भनेर आएको। खासै शीतल रहेनछ, गर्मी नै रहेछ यहाँ पनि। यो चाहिँ खोलाको नजिकै शीतल हावा खानको लागि आएको। ल अब चाहिँ हाम्रो गन्तव्य चाहिँ यहीँबाट चाहिँ आज सुरुवात हुन्छ। Let's go. यो चाहिँ अम्ल्यान हो होइन, घाम अस्ताइसकेको छ। यतातिर खेतहरू, यो अम्ल्यान हो, अम्ल्यान भन्ने ठाउँ हो यसलाई। यो चाहिँ पुल बनाएको, यो 77 78 79 सालतिर बनाएको, चर्किसकेको रहेछ। हाम्रो किरानी डान्स गरिरहेको छ उता। आहो कर यो बाँसघारी। म सानो हुँदा चाहिँ यहाँ माछा मार्न आउँथेँ। यो यहाँ बसेर अनि यहाँ टाङ्लाहरू खेल्नलाई एकदम रमाइलो हुन्थ्यो होइन। माछा मार्न त आउँदैन थियो, तैपनि रमाइलो गडेउला भ्याउनलाई आउँथ्यो होइन। यति गडेउला ल्यायो अनि बल्छीमा उन्यो, माछालाई खुवायो, साँझ रित्तै फर्क्यो होइन। जस माछालाई चाहिँ लन्च गराउनको लागि आउँथेँ गडेउला भ्याउनलाई। अनि मेरो भाइले चाहिँ मलाई गाली गर्थे, ए तैँले गडेउला मात्रै भ्याउँछस्, माछा मार्ने होइन भनेर गाली गर्थ्यो होइन। एकदम याद आइरहन्छ यही पुलमा। जस रमाइलो हुन्थ्यो त्यो फल। पारिपट्टि किरण रहेको छ। किरण, ओइ किरण, हात हल्लाइरहेको छ, मोटरसाइकल आइरहेको छ, अटो पनि चल्छ हाम्रो सराईमा होइन, अटो चलिरहेको छ। स्वच्छ स्वच्छ हावा फ्रेस हुनको लागि यहाँ चाहिँ म आइरहन्छु बेला बेला। पहिला पहिला मर्निङ वाक गर्नको लागि सधैँ आउँथेँ, आजभोलि अलि अल्छी भएको छु। अनि यहाँ ट्रलीहरू रहेको छ। यस रमाइलै छ जिन्दगी, चल्न त चल्या छ, पिरै पिरमा छ। यो पुल कति मिटरको लामो छ भने 34 मिटर भने कति मिटरको लामो पुल हो। सुन्दर दृश्य। अब माडी फाँट, अब यसमा चाहिँ धान लाउने बेला हुँदैछ। ब्याडहरू रानी गरिसकेका छ। ओहो सर्प हो, बाफ्रे सर्प, हेर्नुहोस् त सर्प कति ठुलो सर्प। हाय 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 हाय, सर्प, यो सर्प हिँड्ने समय पनि हो। सर्पलाई चाहिँ ख्याल गर्नु होला। नानीको मम्मीहरू सर्प मारेर फाल्न आइरहेको छन्। यस रमाइलो छ जिन्दगी। अहिले त शीतल हावा आइरहेको छ। अब चाहिँ म घरतिर जाँदैछु। करिब 6 बजेर 10-15 मिनट भइरहेको छ। अब चाहिँ म घरतिर जाँदैछु। हाम्रो माडीफाटमा चाहिँ धानको ब्याड लाउने बेला भएको छ। अहिले चाहिँ सुक्खा छ होइन, चारैतिर सुक्खै सुक्खा छ। जापान लेखेको छ पर्चामा। धानको प्याड अबको 1-2 महिनापछि यहाँ चारैतिर चाहिँ यो धानहरू लगाएर एकदम हरियो देखिने गर्दछ। अहिले चाहिँ सुक्खा छ खेतहरू, खोलाहरू पनि सुकिसकेको छ। हातहरू हल्लाइरहेको छ। यो चाहिँ बिजुलीको टावरहरू पनि रहेको छ होइन। हाम्रो यो अम्ल्यान पारी योद्धा आइरहेको छ। ओए किरण, किरण आइज जाउँ। ला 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 ला। अम्ल्यान लम्बाइ 32 मिटर, स्पान सङ्ख्या 1 होइन, लम्बाइ चाहिँ 34 मिटरको रहेको छ। ओए छिटो आइज हौ, घर जाने होइन।
हाम्रो किरण भाइ विगत लामो समयदेखि काठमाडौँमा थियो, यो अहिले आछ होइन। यो चाहिँ एकदम मेरो प्यारो भाइ, एकदम प्यारो दुष्ट भाइ होइन। मैले कोही केटी पट्याउनै नहुने।
साला चुतिया।
मजाक कर रहा था भाइ, मजाक। यो रेलिङहरू बनाइएको छ। भुटान। हामी चाहिँ यो तानसेन नगरपालिकामा डुलिरहेको थियौँ। अब चाहिँ तानसेन नगरपालिका चाहिँ यहाँदेखि यता यो पारीसम्मको यो सबै तानसेन नगरपालिका हो। यहाँबाट उतापट्टि चाहिँ हाम्रो यो माथागढी गाउँपालिका।
अनि त्यो चाहिँ हाम्रो पुल, हाम्रो खोला,
म चाहिँ अहिले तानसेन नगरपालिकाबाट माथागढी गाउँपालिका आइसकेको छु। अब यो माथागढीको यो ओझा पुल भन्छ यसलाई होइन। यो चाहिँ ओझा पुल।
हाम्रो खोला।
यहाँ चाहिँ हाम्रो हजुरबालाई चाहिँ डट डट डटले मारेर फालेको होइन। लायन्स क्लब पाल्पा माडी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। लायन्स क्लबले भन्दा पनि यो माथागढीका बासिन्दाहरूले चाहिँ स्वागत गर्छ है हजुरहरूलाई। लायन्स क्लबको लोगोले सहयोग गर्दैन। यो चाहिँ गेट, माथागढी गेट। यता मान्छे यो ओझा पुल, यहाँ हाम्रो हजुरबाको चाहिँ डेथ भएको थियो, जसले
हेलो बुवा भन्नु।
गर्दा यो नामै ओझा पुल रहन गयो होइन। पुर्खाहरू। खोला चाहिँ अहिले सुकेको छ, खै खोलो सुक्यो भन्ने भएको छ होइन। यो ओझा पुलको खोला बर्खाको मासमा त ठुलो हुन्छ, यो विशाल खोला हुन्छ, उहाँ पारीसम्म पुरै ढाकेको हुन्छ। यहाँहरूलाई स्वागत छ माथागढीमा। हामी सानसानो हुँदा यहाँ एउटा घर पनि थिएन होइन, अहिले चाहिँ प्रशस्त घर छ, मकैबारी यताउति, बाटो पनि चिल्लो भएको छ। पहिला पहिला चाहिँ बाटो अलि साँघुरो थियो, अहिले चाहिँ बाटो ठुलो बनाइएको छ होइन, डबल क्रस हुने गरी बनाइएको छ। म चाहिँ यहाँ माथागढी गेटमा आइपुगेको छु। यहाँ चाहिँ यो माथागढी गेट, यहाँबाट भित्र प्रवेश गरेपछि हाम्रो माथागढी सुरुवात हुन्छ। खोइ छिटो आइज न हो। रोडको साइडमा चाहिँ खेतहरूमा मकैहरू लगाइएको छ। यहाँको मकै चाहिँ अलि राम्रो देखिएको छ। अब मकै फल्ने बेला पनि भएको छ। माथागढी यहाँहरूलाई स्वागत छ भनेर लेखेको छ। आज चाहिँ 34 डिग्री सेल्सियस पुगेको रहेछ। अहिले चाहिँ 6 बजेर 45 मिनट गएको छ। आज चाहिँ अत्याधिक गर्मी थियो, 34 डिग्री सेल्सियस पुगेको छ, त्यहाँ देखाइएको छ। अहिले चाहिँ अलि 34 त छैन, अलिक घटेको छ। दिउँसो चाहिँ एकदमै 34 थियो होइन, 34-35 हाराहारीमा थियो। भोलितिर अझै बढी गर्मी हुने सम्भावना मैले देख्दछु, त्यहाँ न्युजहरूमा लेखेको थियो। अरू सबै ठिकै छ साथीहरू। म चाहिँ यो माथागढी गेटलाई चाहिँ क्रस गरिसकेँ। अब माथागढीबाट म माथागढीतिर प्रवेश गरिसकेँ। अघिसम्म म तानसेन नगरपालिकामा थिएँ, अहिले माथागढीमा छु। अब हामी चाहिँ गडिया खोला सरी खिरोल धारा भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ खिरोल धारा, त्यहाँ पारी एउटा काशी धारा भन्ने धारा पनि छ। बाटोमा चाहिँ पानीपुरी भइया, पानीपुरी दाइ ल्याउनुहुन्थ्यो पानीपुरी। आज पानीपुरी खानु भनेको आउनु भएको रहेछ, काटा लाग्यो, जस पैसा बच्यो, खुसी लाग्यो। र पारी गोरुहरू चरिरहेको छ भने गोरुहरूले घाँस खाइरहेको छ। यता भाइहरूको धुम मचाले बाइक हो कि मोटरसाइकल साइकलहरू रहेको छ। राति 7 बज्न लागिसकेको छ। हेलो गोरुहरू के छ? गोरुहरूले हामीलाई हेरेर के साइकल चलाएको? खेतको हावा खाँदै घरतिर जाँदैछु। पारिपट्टि एकजना दाजुले गोरु चराइरहनु भएको छ, गोरु जोतेर आएर। यहाँ चाहिँ के पोखेको रहेछ, यो चाहिँ अलकत्रा होला सायद, यो कालै छ।
र यो भाइले चाहिँ एकदम खतरा साइकल चलाउँछ होइन।
लगरो के हो है?
हाई भन्देऊ, साइकल चलाउन आएको? के हालेछ तिमीहरूले? घर्र आवाज आउँछ त।
बोतल।
बोतल। ए मेरो विक्रम दाई भ्लग भनेर सर्च गरेर आउँछ है साँझ।
हजुरको भ्लगको नाम के हो?
ल केटाहरूलाई 1.4K।
ल।
त्यो अलिक साइडमा चलायो, फेरि उता बाइकहरूले हान्ला, डर लाग्दैन? अलिक ख्याल गरेँ। यो भाइले खतरा चलाउँदो रहेछ है साइकल। यहाँ चाहिँ बाटो बनाउने काम अगाडि बढिरहेको छ। यहाँ विष्णु चोकमा म आइपुगेको छु। तलतिर गएर आएको।
के छ कुराहरू?
सब ठिक छ नि?
ठिक छ?
हजुरको के छ यो?
एकदम ठिक छ। यहाँ बिजुलीको पोल लगाउनु लागेको यो टार्न भनेर है दुई नम्बर।
हजुर हजुर। ए यो बाटो पनि पिच हो पुरै।
यो बाटो पनि पिच हुँदैछ, सुरु हुँदैछ है, पुरा पिच हो।
यसपछि माथि विष्णु चोक, ए गिजनडाँडे चोक हो।
त्यहाँ पनि हुन्छ है त।
उहाँ चाहिँ हाम्रो गाविसको सदस्य। गाइज रात परिसकेको छ, म चाहिँ घरको बाटोमा आइरहेको छु होइन। रातिको 7 बजिसकेको छ। अब म घर जाँदैछु। यो बाटोमा अँध्यारो छ, लाइट बाल्न परिरहेको छ। करिब 2 मिनटपछि म घर पुग्दैछु। अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु। फाइनल्ली गाइज घर आइपुग्यो, अँध्यारो छ। म चाहिँ बाटोमा अब घरभित्र छिर्न लागिरहेको छु। एकदमै अँध्यारो छ। फाइनल्ली घरभित्र आइपुगेँ, गेटबाट भित्र छिरिसकेँ। अब ढोका लाउनु पर्यो, चापीको त छ फेरि। नानी आमा बाहिर हुनुहुन्छ र? ए यहाँ ढोका लाउन आऊ त। आइसकेको छु। हाम्रो अङ्गुर अहिले अलि ठुलो भएको छ अङ्गुर। अनि यो मकैहरू छ अनि भएको छ। पानी आएको छैन, पानी आएको रहेछ। माथि गएर नुहाउनु पर्ला, पसिनै पसिनाले ढाकिएको छ। माथि आइपुगेको छु, माथि आइपुगेको छु। एकदम गर्मी बढेको छ, टिभी चलिरहेको छ। के खाएको? म चाहिँ मेरो रुममा आइपुगेको छु साथीहरू। यो चाहिँ मेरो रुम, भाँड भैलो छ मेरो रुममा, मिलाउनै छ, मिलाउन भ्याएको छैन। चाहिँ मेरो काम गर्ने कोठा यस्तै छ। यो चाहिँ बाहिर अँध्यारो भइसकेको छ। त्यो गाइजहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाइदिनु होला भन्दै आगामी भिडियोसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।